हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते। आज पनि फेरि म नयाँ भ्लग लिएर आएको छु। कहाँको भ्लग भन्नुहुन्छ भने मङ्गाबदेखिको फाइलसम्मको भ्लग। फाहिल मार्केटमा गएर हामी के के किन्छौँ, के के गर्छौँ अनि फाहिल मार्केट कस्तो छ, कहाँबाट जाने भन्ने विषयमा चर्चा गर्नेछौँ। अब हामी सिधा आज हामी ट्याक्सीमा जाँदैनौँ, किनभने हामी सिटी बसमा जान्छौँ। सिटी बसको सवार हुनेछ आज चाहिँ हाम्रो। अनि यहाँ अगाडि जुन देख्दै हुनुहुन्छ यो सी साइड हो, हाम्रो मङ्गाबको सी साइड। अब गाडी एकैछिनमा यहाँ आउनेछ है, हेर्नुहोस् है, भन्दा भन्दै गाडी आइसक्यो। यो चाहिँ बस स्टप हो, यहाँनिर हाम्रो रुमबाट नजिकै पर्छ यो। अनि गाडी आइसकेको छ, केपिटिसीको 106 एक्स फरौनिया हुँदै हुँदै आएको रहेछ। यो गाडीमा चढेर हामी सट्टसँगले फाहिल मार्केट जानेछौँ। हामी गाडीमा प्रवेश गरिसक्यौँ गाइजहरू है, सरर गयौँ। यहाँ दुईवटा सिट खाली रहेछ, हामी दुईजना बस्नलाई म अगाडि गएँ, दाइ पैसा दिएर आउँदै हुनुहुन्छ। हाम्रो दाजु चाहिँ बोसोले त पैसा दिएर आउनुभयो दाइ चाहिँ, म चाहिँ आएर बसिसकेँ। अब हामी सरर जान्छौँ, सरर जान्छौँ। यो दाहिनेपट्टि चाहिँ होइन मङ्गाब हो भने देब्रेपट्टि सी साइड घुम्नको लागि एकदमै रमाइलो इन्जोय गर्नुहुन्छ भने ठाउँहरू छ। दाइले फेरि टिकट ल्याउनु बिर्सिनु भएछ, पैसा दिएर त आउनुभयो, टिकट बिर्सिनु भएछ बिचरा दाइले। टिकट दियो, दाइले टिकट लिएर आउँदै हुनुहुन्छ। फेरि भुल्ने बानी डाम्नाको, डाम्ना भन्छु, मेरो दाजु हो, आदरणीय दाजु। अब सरर गयौँ हामी है। अनि यो केपिटिसीको बस चाहिँ रोक्दै रोक्दै मान्छे झार्दै मान्छे चढाउँदै मान्छे झार्दै मान्छे चढाउँदै जान्छ। अनि फाइनली टिकट यस्तो हुन्छ केपिटिसी बसको है। यो चाहिँ सिटी बस, हामीले 250 फिल्समा टिकट काटेर जाँदैछौँ। एकजना बराबर 250 फिल्स पर्छ। 250 फिल्सको टिकटमा मङ्गाबदेखि फाहिल जान सकिन्छ। अनि अब हामी पुग्न पनि लाग्दैछौँ, हामी चाँडै पुग्छौँ किनकि टाइम लाग्दैन। मेरो हुलिया हेर्नुहुन्छ भने यस्तो छ है, आमा के हो यस्तो हुलिया, मेरो गालाभरि पिम्पल्स आएर है गाह्रो छ मलाई पनि। झोला बोकेको के, झोला बोकेको यस्तो स्टाइलमा जाँदैछौँ हामी। हामी पुग्यौँ फाइनली र मैले यो बेल्ट दबाएँ। यहाँको गाडीहरूमा चाहिँ यस्तो यो बस स्टप गर्नको लागि कराइराख्नु पर्दैन। हामी जुन ठाउँमा झर्ने छ त्यो यो जुन मेरो हातले समाइराखेको छ नि मान्छेहरू त, यो मेरो हातले समाइराखेको यो यस्तो छ नि, यो रातोमा प्रेस गरिदिएपछि चाहिँ अगाडि स्टोप लेख्छ। अनि त्यसपछि ड्राइभरको अगाडि एउटा साउन्ड जान्छ, अनि त्यसपछि उसले गाडी स्टप गर्छ, त्यसपछि हामीलाई छाड्छ। यो बस फेरि जहाँ पाए त्यहाँ रोक्नु पाउँदैन, एउटा तोकिएको पार्किङ एरिया हुन्छ, त्यस्तोमा रोक्नुपर्छ। फाइनली हामी पुगेर पनि झर्न लाग्यौँ, झर्दैछौँ। अब यहाँबाट तपाईँहरू कता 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 जाने भन्नु चाहनुहुन्छ भने बसबाट झरेर सिधा यो रोड देख्दै हुनुहुन्छ, जुन ट्याक्सी पनि जाँदैछ। यतापट्टि जानुभयो भने मार्केटहरू ठुल्ठुलो मार्केटहरू छन्। भनेपछि सिधा गएर हामी यस्तो गरेर रोड क्रस गर्छौँ। हामी चाहिँ अल्गानी मार्केट जाने हो नि त, त्यही भएर यो लुलु हाइपरतिर जानुपर्छ हामी चाहिँ। यदि तपाईँहरू बजार घुम्न चाहनुहुन्छ भने यही गाडी झरेर, गाडीबाट झरेर यही एरियामा चाहिँ यो जुन लेफ्ट साइडमा चाहिँ ठुल्ठुलो मार्केट छ, हामी चाहिँ रोड क्रस गरेर अल्गानी एक्साइटेड मार्केट जाँदैछौँ। तपाईँहरू पनि यदि एक्साइटेड मार्केटमा जानु चाहनुहुन्छ भने यो बाटोलाई फलो गर्नुहोला। अनि एउटा कुरा एकदमै तपाईँ कुवेतमा हुनुहुन्छ, सामान किनेर घर जानु छ भनेपछि यहाँ आउनुहोस् होइन। यो घरको इलेक्ट्रिकल सामानहरू, इलेक्ट्रिसियन सामानहरू के के छ, तपाईँ टिभी, मोबाइल अरू के केहरू किन्नुहुन्छ तपाईँलाई यो ठाउँमा आएर किन्नुहोस्, एकदम ओरिजिनल पाउँछ। म त सधैँ त्यहीँबाट लान्छु, तपाईँहरू पनि त्यहीँ आउनुहोस्। र
अब हामी चाहिँ अल्गानिम
मार्केटमा जाँदैछौँ मोबाइल किन्नको लागि होइन। हामी आइसकेको छौँ। यता होटलहरू छ, गाडीहरू एकदमै धेरै पार्किङ गरेर राख्छ यस्तोमा। यो गाडी पार्किङ गर्नको लागि यस्तो साइड साइडमा रोडमा यहाँ चाहिँ पसलहरू भएकोले गर्दाखेरि फाइलबाट चाहिँ अब होइन तपाईँहरू अल्गानिम एक्साइटेड मार्केट जानुहुन्छ भने यो बाटो हेर्नु होला। कुनै दिन तपाईँहरूलाई होइन बाटो थाहा नहुन सक्छ। अनि सामानहरू चाहिँ त्यो अल्गानिममा चाहिँ एकदमै ओरिजिनल पाउँछ भन्ने कुरा होइन, ओरिजिनलै पाउँछ। मैले मोबाइलहरू होइन घरतिर जाने बेला टिभीहरू पनि त्यहीँबाट किन्ने गर्छु। अनि त्यहाँनिर चाहिँ हामी अहिले म देखाउँछु तपाईँलाई। एकदम सामानहरू चाहिँ महँगो महँगो हुन्छ, तर एकदमै कपडाहरू किन्नुपर्ने छ भने यस्तो एडभर्टाइज गर्न बसेको हुन्छ यसरी उभिएर होइन। यहाँ भित्र गएर नयाँ नयाँ आइटम ए यस्तो यो कपडाहरू, कपडा पसलहरू हुन्छ भित्र चाहिँ, अन्डरग्राउन्डमा हुन्छ कपडा पसलहरू चाहिँ प्रायः जसो है। सस्तो सस्तो कपडाहरू पाउँछ, त्यहाँ पनि त्यस्तो नै जान सक्नुहुन्छ। हाम्रो दाजु अल्गानिममा जानको लागि पुरा हिँडाइ चाहिँ खतरा छ है। ओ दाइ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त, सुकेपोखरी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त। इङ्ग्लिसबाट दिएको छ होइन, इङ्ग्लिसमा पनि तगडै हो दाइ। फेरि तपाईँले सुन्दिएन अहिले भरे फेरि म भन्न लाउँछु पुरो अलि भिडियोमा। हाम्रो दाइले भुलेको अवस्था छ, तर मैले भुलेको छैन। दाइले भुले पनि दाइलाई चाहिँ अब भन्नु हुँदैन। बरु तल्लोपट्टि तल्लोपट्टि भन्छ कतिको पुर्याउँछ, नत्र भने यहाँबाट यो गेटबाट यस्तो यो लुलु मार्केट भयो, लुलुबाट यसरी भित्र छिरेर जान सकिन्छ। अनि त्यहाँबाट यो यस्तो आउँछ, यहाँबाट भित्र छिरेर पनि जान सकिन्छ। यस्तो भित्रपट्टिबाट यो लुलु मार्केटमा आएर सबैलाई सोद्धाखेरि पनि अल्गानिम मार्केट कता, एक्साइटेड मार्केट कता भन्यो भने तपाईँहरूलाई देखाइदिन सक्छ। तपाईँहरूले यहाँ आएपछि देखिहाल्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँहरूले देख्नुहुन्छ एक्साइटेड अल्गानिम मार्केट। यो चाहिँ फाइलको एकदमै ठुलो छ है। ओरिजिनल सामानहरू घर जाँदै हुनुहुन्छ, सामानहरू किन्नु छ तपाईँलाई, अनि कहाँ किन्ने भनेर सोचिराख्नुहुन्छ भने भएको छ भने यहाँ आउनुहोस्, यहाँ एकदमै राम्रो सामानहरू पाउँछ है। यो अल्गानिम मार्केट।
फाइनली हामी अल्गानिम मार्केट आइपुग्यौँ। अब यहाँबाट भित्र छिर्छौँ। फेरि अल्गानिम अल्गानिम भन्छ, एक्साइटेड लेखेको छ त नभन्नु होला, एक्साइटेड मार्केट भन्छ, अल्गानिम पनि भन्छ है। अब हामी सिधै मोबाइल किन्नेतर्फ जाँदैछौँ है।
मोडल हो होइन, 4+4 टर्बो ऱ्याम, 5000 ब्याट्री, 90। यो सनलाइट डिस्प्ले भनेको बाहिर घाममा नि हेर्ने रहेछ। यो लो प्राइसमा सनलाइट डिस्प्ले हुन्छ भने 3 सालको अपडेट हुन्छ र यसको चाहिँ वाटर रेसिस्टेन्ट हुन्छ। तपाईँले मोबाइल पानी सानी गयो भनेदेखि तपाईँले सिधै फायर डिस्प्लेमा
यो क्यामेरा
बाहिर निकाल्नु दोकानमा IP54 dust and water protection हुन्छ।
यसको चाहिँ मोबाइल निकालेर के अरे क्यामेरा निकालेर चलाउनु पर्छ क्या साइडमा।
के साइडमा केओसीको लागि हो? क्यामेरा निकाल्दा हुन्छ बाहिर दोकानमा उता त्यो लुला के भन्छ के यो ब्याङ्कदेखि यतापट्टि साइडमा क्या इन्डियनको त्यो मोबाइल बनाउँछ नि, त्यहाँ गएर भन्नु मलाई क्यामेरा निकालिदियो भन्नु, क्यामेरा निकालेर सेफली दियो भन्नु, क्यामेरा निकालेर सेफली दिन्छ, पछि चलाउने चलाउने, पछि नेपालतिर जानुभयो कसले दिने भने फेरि इन्स्टल गरिदियो पठायो।
मोबाइल पसलमा।
हेर्नु सस्तोमा पनि छ मोबाइल, यहाँ सस्तो मोबाइल 32-33 केडीको यो हैन, अप्पो यो 30 केडीको,
अपडेट गरेर
27 केडीको पनि छ इन्टेक्स मोबाइल है। सस्तो सस्तो मोबाइलहरू पनि छ, महँगोदेखि लिएर सस्तो सस्तो
मोबाइलहरू मात्रै नभएर यसको मुनि फ्लोरमा चाहिँ टिभीहरू पनि पाउँछ। त्यहाँ चाहिँ अब हामी जाँदो निक्लिने टाइम हुँदैन। मोबाइलहरू चाहिँ यो फ्लोरमा पाउँछ, क्यामेरा सबै चिजहरू चाहिँ एकदमै ओरिजिनल ओरिजिनल चिजहरू पाउँछ। यो Samsung S24 plus, S24 ultra, अनि योहरू हेर्न सक्नुहुन्छ, एकदमै ओरिजिनल सामानहरू पाउँछ यहाँ, यदि तपाईँहरूलाई चाहनुहुन्छ भने।
प्राइसहरू तपाईँहरूले आफै हेर्नु। यसको प्राइस चाहिँ टोटल यसमा यो घडीसँगै रहेछ, टोटल घडीसँगै, यो पनि घडीसँगै। यो S24 ultra स्यामसङको लाइन यो हो। S23,
Ano sabi sa'yo wala? Ayan ang A15, oh. Ayan. Anong wala? Oh, eto. 38.
S23
Oo. Ha? Anong LTP? Wala. Paano mawawala yan? Nandiyan lang yan.
यहाँबाट प्राइसहरू यस्तै छ। S24 359 KD, 900 होइन 360 KD something. यो आइफोन 11, आइफोन 11 138 KG, iPhone 14 pro 285 KD,
അപ്പൊ ഈ സാധനം ചാർജ് ചെയ്യണ്ടേ?
285 KD.
ആ, ഓക്കെ. എനിക്ക് തോന്നുന്നു ഇത് ചാർജ് ചെയ്യാനുള്ള സംഭവമായിരിക്കും ഇതിനകത്ത് കിടക്കുന്ന പിന്ന്.
आइफोन 14 प्रो म्याक्स को प्राइस हेर्नुहोस्, 310 केडी छ है अल्गानी मार्केटमा।
आइफोन 13 175, 175 है। मोबाइल छ।
चाहिँ एकदम हेभी मोबाइलहरू है। आइफोन 15 प्रो म्याक्स
यसको प्राइस छ 365 केडी है यहाँनिर अल्गानी मार्केटमा। अब हेर्न सक्नुहुन्छ आइफोन 15 प्रो, यसको प्राइस चाहिँ 299 छ है यहाँ प्राइस चाहिँ अल्गानी मार्केटमा। आइफोन 15 प्लस यसको प्राइस 265 केडी अल्गानी मार्केटमा हेर्न सक्नुहुन्छ। अब यो आइफोन 15 मात्रै हो, यसको 229 केडी छ अल्गानी मार्केटमा है।
फाइनली हामीले एउटा मोबाइल चाहिँ किनिसक्यौँ, दाइलाई मोबाइल चाहिएको थियो, किनिसक्यौँ। त्यो भिडियो चाहिँ मैले राख्न सकिनँ। अब हामी चाहिँ यहाँबाट निक्लिएर कपडा पसलतिर जाने निर्णय गर्दैछौँ।
धेरै चिजहरू पाउँछ यहाँनिर चाहिँ, धेरै चिजहरू।
अब कपडा पसलतिर पनि तपाईँहरूलाई म देखाउनेछु।
अनि अब चाहिँ फेरि कपडा पसलतिर कपडा किन्ने भन्ने कुरा छ। 6 केडीको यस्तो ओछ्याउनेहरू 1 केडी नचपन्ने, 2 केडी 1 केडी 750 फिसको कपडाहरू टन्नै पाउँछ, 1 केडीको पनि पाउँछ, 500 फिसको लुगाहरू पनि पाउँछ। 1 केडी 750को
अब हामीले यहाँबाट पनि एक दुई पिस कपडाहरू टी सर्टहरू किन्यौँ। अब यहाँबाट हामी फेरि बाहिरिन्छौँ।
कपडा पसल हो यो चाहिँ।
बाहिर गएर हामी सिधै फेरि यता लुलु मार्केटभित्र छिर्छौँ। यहाँनिर हामी लुलु मार्केटतिर छिर्दै गरेको अवस्था छ है।
कस्तो राम्रो हाउस छ। यता मोबाइल किन्ने लुलु मार्केट है। मार्केटमा पनि
Hello guys, like and subscribe.
hello guys,
मेरो भिडियोजको लागि एकदम सब्सक्राइब है गाइस, सब्सक्राइब।
हामी लुलु मार्केटबाट पनि अब निक्लिने बेला भयो। हामीले एउटा इयरफोन किन्यौँ यहाँबाट। अनि त्यसपछि हामी सिधा अब नेस्टो मार्केटतिर जाँदैछौँ।
अब चाहिँ हामी नेस्टो मार्केटको फाइलमा सामान किन्नको लागि है। नेस्टो हाइपर यो एकदम ठुलो मार्केट छ।
यो परिसकेको हामी होइन, यो ग्यालेक्सी A50 यो यहाँ 36 यो क्या
यहाँ चाहिँ फेरि दाइले अफर देखेछ क्या, उहाँ किनेको भन्दा सस्तो भन्दै, तर त्यो अल्कानिममा किनेको मोबाइल र यहाँ किनेको मोबाइल फरक पर्छ है। अनि त्यही भएर बार्गेनिङ गर्दै हुनुहुन्छ दाजु।
अब चाहिँ हामीले सामानहरू किनिसक्यौँ यहाँबाट, यो यस्तोबाट सामानहरू किनिसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ। हामीले चाहिँ सामानहरू किनेर मिस्टर मार्केटबाट निक्लिसक्यौँ। अनि ट्याक्सीमा सामान हाल्यौँ। अनि अब जाँदै गरेको रात पर्यो। आज हामी दिउँसो नै हिँडेको, राति भइन्जेलसम्म घुम्यौँ। सबै भिडियोहरू त मैले प्रस्तुत गर्न सकिनँ, किनभने अब धेरै कुराहरू धेरै चिजहरू किनेको सबै कुरा गरेको चाहिँ कस्तो भने सबै भिडियो गर्न चाहिँ पाइनँ। यहाँबाट सिटी बसहरू चल्छ, यो टावर छ अगाडि है। रात परिसकेको छ, राति यति झनै रमाइलो हुन्छ क्या यहाँनिर चाहिँ। राति दिनभन्दा नि राति घुम्नलाई रमाइलो हुन्छ साँझमा चाहिँ। अब यो टाइममा चाहिँ ट्याक्कै निक्लिने हो भने सी साइडतिर जाने हो भने एकदमै रमाइलो हुन्छ है। अनि के अरे सी साइडतिर पनि सबै लाइटै लाइट हुन्छ। अब खानको लागि साथीहरूसँग होइन चट्ट सामानहरू किनेर खानेकुराहरू बोकेर चट्टसँगले गएर समुद्रतिर छेउछाउमा बसेर खानु है। समुद्रको छालसँगै हावा आउँछ, त्यो रमाइलो ठाउँहरू छ यहाँ। अब नजिकै हामी बसेको नजिकै सी साइडहरू छ। अनि त्यहाँबाट चाहिँ सट्टसँगले जानुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। यदि तपाईँहरू यो ठाउँतिर आउनुहुन्छ भने, तपाईँहरू सी साइडमा आउनुहुन्छ भने गाडीहरू टन्नै आइराखेको हुन्छ, बसहरू है।
एकदम जाँदै गरेको अवस्था है गाइजहरू, अवस्था एकदम भोक लागेको पनि अवस्था है। मार्केट घुम्नु मात्रै पाएर पर्यो, एउटा चिसो मात्रै खायो होला अहिलेसम्म है। के गर्नु
अब जाँदैछ एकदम मेट्रो हस्पिटल छ यहाँ, मेट्रो हस्पिटल अगाडि है, मेट्रो हस्पिटल मङ्गाम।
यो अगाडि चाहिँ मेट्रो हस्पिटल छ।
गाडी जानुभयो अहिले चाहिँ फेरि।
हाम्रो गाडी यहाँनिर राखिराखेको छ। अनि फेरि सर लाग्यो बाटो है। नाइटमा एकदमै रमाइलो छ बिल्डिङ पनि है। अनि डट्टसँगले है गाडीमा हिँड्दा पनि यस्तो घुमाइदियो, वाउ यस्तो देखिन्छ क्या। नाइट टाइममा एकदमै रमाइलो देखिन्छ। हेर्नुहोस् बिल्डिङ क्या हाइटको बिल्डिङ छ ल हेर्नु त, यो टावर, टावर सर।
यहाँनिर बिल्डिङ।
यहाँतिर चाहिँ अब हामी कहिलेकाहीँ हिँडेर पनि हामी आउँछौँ क्या यो ठाउँतिर चाहिँ, हिँड्दै हिँड्दै पनि आउँछौँ, त्यति रमाइलो लाग्छ नि त। अब बाटो बाटोमा मान्छेहरू चट्टसँगले उभिरहेको छ, बसहरू कुदिरहेको छ होइन। एकदमै व्यस्त सहर हो यो पनि, कुवेतको एकदमै व्यस्त ठाउँ होइन। यहाँनिर मान्छेहरूलाई कोही कसैको कुरा काट्न छैन, कोही कसैलाई खसाल्नु छैन के, एकदमै आफ्नो आफ्नो व्यस्ततामा आफू आफू कसरी अगाडि बढ्ने यही मात्रै सोच भएको मान्छेहरू हुन्छन् यहाँ चाहिँ है। अनि राम्रो छ, कोही कसैको विरोधी हुँदैन होइन, राम्रो छ। अब कसैले कसैलाई केही भन्न पाउँदैन यहाँनिर, कसैले कसैलाई केही गर्न पाउँदैन। कार्य व्यस्ततामा घुम्नु गयो आयो, घुम्नु गयो भने पनि आफ्नो आफ्नो तालमा घुम्नु गयो, यो खालको ठाउँ छ यहाँ चाहिँ। रमाइलो हुन्छ। अब कसै कतै झगडा सगडा यताउता पनि हुँदैन, राम्रो हुन्छ। मजाले मिलेर बस्ने हो भने सबै देशको मान्छेहरू आएको हुन्छन् होइन, सबै देशको मान्छेहरू मिलनसार नै हुन्छन् क्या, त्यस्तो नराम्रो हुँदैन। अब हामी यहाँबाट चाहिँ अगाडिबाट चाहिँ हामी राइट लाग्नुपर्छ। हामी चाहिँ अब पुग्ने लाग्यौँ, धेरै टाढा छैन। अनि यहाँबाट हामी राइट लागेपछि चाहिँ हाम्रो घर नजिकै छ। जानलाई भन्दा टाइम धेरै लाग्यो आउनलाई, किनभने जाँदाखेरि चाहिँ जाम थिएन, अहिले चाहिँ अलिकति जामहरू भयो, गाडीहरू धेरै भएको कारणले गर्दाखेरि सिग्नलहरूमा जाम भन्दा नि सिग्नलहरूमा चाहिँ जाम हुन्छ। अनि अब हामी पुग्नै लाग्यौँ।
हैन, रुमहरू कस्तो कस्तो हाउसहरू छ, यहाँनिर रेन्टमा बस्न सकिन्छ हामी है। यहाँतिर ठ्याक्कै यो साइडतिर चाहिँ हामी पैसा पठाउन आउँछौँ क्या, ब्याङ्कहरू छ। सिधा यो लाइट देखिरहेको अगाडि चाहिँ बाट अलिकति राइटमा चाहिँ फेरि कस्तो छ भने त्यहाँ चाहिँ त्यो लाइट रातो बलेको लाइट हो। यहाँतिर चाहिँ केएफसी पाउँछ है, केएफसी पसल छ। हामी सेलरी आउँदाखेरि यहीँबाट केएफसी लगेर खाने गर्छौँ। अनि सर यहाँबाट ठ्याक्कै अब धेरै टाइम लाग्दैन, आइपुग्न लागेको छौँ। यो अगाडि गाडीको सिसामा चाहिँ के हो, फोहोर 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 जस्तो देखिन्छ है। आज थोरै थोरै पानी परेको थियो नि त, त्यही भएर सफा नभएको होला। त्यो वाइपरले पनि भेटेको छैन। अब यो एच लेखिएको जस्तो छ नि, अब यहाँनिर चाहिँ एकदमै बर्गरहरू होइन, बर्गर बन्छ, त्यहाँ पिज्जा बन्छ एक साइडमा, एक साइडमा केएफसी बन्छ, रमाइलो छ।
फुल चाहिँ भित्र खाने सेतो मात्रै हुँदो रहेछ है।
वाउ केएफसी देख्नुभयो, मैले भन्दै थिएँ नि, हामी केएफसी भन्दै थिएँ नि, वाउ केएफसी देख्ने बित्तिकै मुखै रसाएर आयो। ट्याङ।
भोलि 5 केजी जति लगेर केएफसी खानुपर्छ कि जस्तो
खानुपर्छ केएफसी।
भोलि खानु है।
हस्,
3जना 2 केजी थोरै भयो भने सबै खान सकिन्छ क्या, फेरि चालाक धेरै भयो भने सकिँदैन। थोरै खाने हड्डी साह्रै सबै खाने।
इधर से जाएगा, इधर से जाएगा, वो रास्ता।
मलाई तिमीले लास्ट लास्टमा है, राइट जाए लेफ्ट जाएको चलेगा सिधा जाएको।
इधर से ज़्यादा भीड़ होता है, उसीलिए उधर से भी अच्छा।
इधर भी जाएगा तो एक पैसा आएगा ना।
नहीं, आपका अच्छा भी होता है ना चलाने में, ये रास्ता बहुत प्याक होता है गाड़ी।
दे फेरेस लेके जाना, दे फेरेस का आगे,
बहुत अच्छा आदमी है,
दे फेरेस का आगे अंदर घुसना है।
इधर रास्ता खराब है।
ये रास्ता अभी
ये इधर प्रधानमंत्री ऐसा नहीं है, प्राइम मिनिस्टर जाकर चेंज करना पड़ेगा। श्रीलंका का जैसा होना चाहिए प्राइम मिनिस्टर।
आप लोग देना चाहिए ना लेटर, उसका लिख के देना चाहिए ना सब।
दिया, बहुत बार दिया ये इसमें।
बहुत बार दे दिया।
हाँ मैं बहुत है।
सामान अब यत्रो धेरै छ गाडीमा।
Thank you everyone. आजको भिडियो मैले यति नै गर्न चाहेँ। नेक्स्ट भिडियो अर्को दिन फेरि लिएर आउने बाचाको साथ छुटिन चाहेँ। र यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई सल्लाह सुझाव प्रतिक्रिया गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।